सभापतिजी के भन्नुहुन्छ?
केही भर्खर भन्ने भयो साथीहरूले,
होइन, उहाँले त यो क्लब भयो, रविजीको क्लब भयो भनेर भन्नुभयो।
पार्टीको भनाइ पार्टीको प्रवक्ताले भनिसक्यो, मेरो निर्णय नै छैन, पार्टीको निर्णय आइसक्यो नि।
पार्टी सभापतिको बारेमा उहाँले जे बोल्नुभयो त्यसको कारणले गर्दाखेरि, प्रतिवेदनमा जे लेखिएको छ त्यसको कारणले गर्दाखेरि हामीले भन्दा पनि अनुशासन विभागले अब यो अनुशासनमा अनुसन्धान गर्ने, कारवाही गर्ने सुरुवाती गरेकै होइन, त्यो प्रक्रिया थालेकै होइन। उहाँले जुन खालको एउटा व्यवहार त्यो दिनमा केन्द्रीय समितिमा देखाउनु भयो, ठिक छ, त्यो पनि भित्रैको कुरा हो, तर त्यो प्रतिवेदनमा त हाम्रा जवाफहरू उहाँले दिनु पर्थ्यो होला नि त। केही प्रश्नहरू थिए, जस्तो महामन्त्रीले लेखेका विविध कुराहरूमा जो म सुरुदेखि नै छु, मेरा पनि त कति प्रश्नहरू थिएन, महामन्त्रीले त्यो किन लेख्नु भयो होला भन्ने मलाई पनि लागेको पनि होइन, त्यो प्रश्नको जवाफ दिनु पर्थ्यो। उहाँ जवाफै नदिकन त्यहाँबाट जुरुक्क उठेर जसरी बाहिर मिडियामा आएर चाहिँ के गर्नुभयो तपाईँहरूले आफैले देख्नुभएको छ, त्यो चाहिँ उचित अभ्यास भएन। पार्टीको महामन्त्रीले त्यसरी गर्ने होइन भनेर हामीले चाहिँ महसुस गरेका हौँ। त्यसैले उहाँमाथि जुन कारवाही भएको छ यो चाहिँ उहाँको प्रतिवेदन पेस गरेको कारणले कारवाही भएको होइन।
उहाँ फेरि पनि सम्भावना छ त केन्द्रीय सदस्यमा फर्किन सक्ने?
मैले अघि पनि भने यो विषय यो प्राविधिक विषय हो। प्राविधिक के विषय भन्दाखेरि आजको दिनमा केन्द्रीय समितिले उहाँलाई साधारण सदस्य मात्रै रहने गरेर अरू उहाँको जे पद थियो त्यो पदबाट उहाँलाई मुक्त गर्ने किसिमको निर्णय गरेको छ। अब उहाँ फेरि पुनः त्यही पदमा आउनको लागि चाहिँ नि उहाँ पनि प्रक्रिया पुर्याएरै आउनु पर्यो नि त होइन। उहाँ फेरि केन्द्रीय सदस्य हुन पर्यो, अनि केन्द्रीय सदस्य भइसके पछाडि अब उहाँलाई सभापतिले अब मनोनयन गर्ने अहिलेसम्मको हाम्रो विधि छ, त्यो हुनु पर्यो। अब हालको लागि चाहिँ नि केन्द्रीय सदस्यबाट उहाँलाई र महामन्त्री र प्रवक्ताबाट उहाँलाई पदमुक्त गरेको कारणले गर्दाखेरि उहाँलाई अझै पनि पुनरावेदन गर्न जाने, पुनरावेदन समितिसम्म जाने चाहिँ 35 दिनको म्याद छ। त्यतिन्जेलसम्म उहाँ महामन्त्री त अब अहिलेको लागि हुनु भएन, तर उहाँको पोजिसनमा अहिले नै कोही व्यक्ति हुने भन्ने कुरा हुँदैन,
35 दिनभित्र तपाईँहरूले कुनै पनि व्यक्ति नियुक्त गर्नुहुन्न। त्यसो भए
होइन, नियुक्त गर्नु हुँदैन भन्ने मेरो धारणा हो। यद्यपि त्यो बारेमा छलफल भइसकेको छैन, नियुक्त गर्नु हुँदैन भन्ने मेरो धारणा हो।
मेरो व्यक्तिगत विचारमा पनि सहमति छु नै पार्टीले गरेको निर्णयमा चाहिँ, किनभने उहाँले जुन किसिमको पछिल्लो समयमा यो आजको भयो, आज पनि अब यो मिटिङ सकिसकेपछि उहाँको फेसबुक स्टेटस हेर्नुहोस् होइन, उहाँले के लेख्नु भएको छ। अनि उहाँ चाहिँ यो किसिमले चाहिँ पार्टीले लगेको निर्णय त राम्रै छ नि। उहाँलाई चाहिँ जुन पदबाट बाहिर निकाले साधारण सदस्यमा हुनु नै हुनुहुन्छ, उहाँले पनि बनाएको पार्टी हो, उहाँ यो पार्टीमा हुनु नै हुनुहुन्छ होइन। त्यस्तो खासै केही पनि छैन, यो सर्वसहमतका साथमा भएको डिसिजन हो आज।
सभापतिको विरुद्धमा बोल्नै नहुने जस्तो भाष्य उहाँले देखाउनु भयो। उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ यो पार्टीभित्र अब निरङ्कुशता बढ्दै गएको छ, सभापति नै पार्टी, पार्टी नै सभापति भनेर इङ्गितै गरिसक्नु भएको छ, उहाँले खुल्ला अभिव्यक्ति दिनुभएको छ। यसले चाहिँ कतै यो पार्टीभित्रको लोकतन्त्र चाहिँ हनन भइरहेको यस्तो भाव भएन बाहिर?
हो, यस्तो त मलाई चाहिँ लाग्दैन, किनभने यो पार्टीको सबैभन्दा एकदम अलिकति परिपक्व नभएको चाहिँ म हुन पनि सक्छु म होइन। मेरो हिसाबमा चाहिँ मलाई त त्यस्तो लाग्दैन, त्यस्तो त पक्कै पनि लाग्दैन। तर यस्तो चाहिँ के हो भने उहाँले जुन किसिमको परिभाषा बाहिर निकाल्दै हुनुहुन्छ, उहाँले के कुन चाहिँ हिसाबले बाहिर निकाल्नु भयो, उहाँलाई के बोल्न दिएन, उहाँलाई के पनि गर्न दिएन भन्ने कुरा त होइन नि त। You can go there.
हस्, thank you so much. पनि जुन किसिमले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो एउटा निर्णय लिएर आएको छ केन्द्रीय समितिको बैठकले, महामन्त्रीलाई निष्कासन गरिनु एउटा पक्ष रह्यो र उहाँले दिइराख्नु भएको अभिव्यक्तिहरू जुन छ त्यो आफ्नो अर्को पक्ष रह्यो। यसलाई अब हामीले यसो सामान्य भाषामा बुझ्दाखेरि चाहिँ को सही को गलत भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको लोकतन्त्र कतै खतरामा त छैन?
म पार्टी स्थापना भएको शून्य समयदेखि छु, किनभने जुन दिन पार्टी उद्घोषण भएको थियो, पार्टी स्थापनाको घोषणा गरिएको थियो, स्थापना गरिने घोषणा गरेको थियो, त्यो दिनको उद्घोषक मै थिएँ। म त्यो दिनदेखि छु। यत्रो अन्तरालमा पहिलोचोटि अस्ति 19 गतेको बैठक लोकतान्त्रिक भयो भन्ने महसुस मैले गरेको छु र यो सेकेन्ड लोकतान्त्रिक बैठकको चाहिँ लोकतान्त्रिक पद्धति छ कि छैन भन्ने अभ्यासमा मैले चाहिँ त्यो महसुस गरेको छु, मेरो अनुभूतिमा, मेरो व्यक्तिगत अनुभूति।
त्यो चाहिँ लोकतान्त्रिक भयो। उहाँले भन्नुभयो लोकतन्त्र भनिएको छ, लोकतान्त्रिक पार्टी भनिएको छ, तर पार्टी इक्वल्स टु सभापति, सभापति इक्वल्स टु पार्टी भयो। सभापतिको विरुद्धमा बोल्नै नहुने या त फेरि कुनै टिप्पणी गर्नै नहुने, गरियो कि कारवाहीमा पर्ने जस्तो पनि अहिले वातावरण बन्दैछ है भनेर एउटा इङ्गित पनि गरिसक्नु भएको छ, खुलेर पनि बोल्नु भएको छ। त्यसले त फेरि आम सर्वसाधारणमा एउटा मतदातामा, तपाईँहरूकै मतदातामा पनि ओहो पार्टी त अलिक सङ्कटग्रस्तै छ कि भन्ने त एउटा निर्माण भयो होला नि त भाष्य। अब
यदि त्यही कुरा सत्य हुन्थ्यो भनेदेखि त्यो डेन्जरस कुरा हो, हामीले पनि मान्नपर्छ।
तर त्यो सत्य होइन। किनभनेदेखि
एकातिर निर्णय भयो, उहाँले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखिहाल्नुभयो, म चाहिँ रवि लामिछानेको क्लबबाट बाहिरिएको हुँ भनेर, होइन? त्यो क्लब, अब यो पार्टी चाहिँ क्लबमा रूपान्तरण भएको हो।
त्यो उहाँको अब आफ्नो व्यक्तिगत अभिव्यक्ति हो, त्यतातिर म टिका टिप्पणी गर्न त म जान चाहन्न। तर पार्टीमा जुन किसिमको एउटा लोकतान्त्रिक अभ्यास र पद्धतिमा हाम्रो बैठकहरू हुनुपर्ने हो, हिजोको दिनमा बैठक हुन नदिने चाहिँ फेरि उहाँ नै हो है।
त्यो उहाँ आउन सक्नु होला त, तपाईँहरूले भनिहाल्नुभयो 35 दिनसम्म त यो पद खाली होला। तर यदि यस्तो जुन वातावरण बनेको छ, मुकुल ढकालजी चाहिँ होइन अब म पार्टीभित्र जानुपर्छ, मेरो चाहिँ त्यो एउटा मूल्य मान्यता चाहिँ रेस्पेक्ट हुन्छ फेरि पनि भन्ने त्यो सोच्नु होला त, आउनुहुन्छ पार्टीभित्र?
अब उहाँको अधिकारको कुरा हो, उहाँले प्रयोग गर्नुहुन्छ हुन्न त त्यो उहाँमै छोड्नुपर्छ हामीले। जे होस् उहाँले 35 दिनसम्म पुनरावेदनको लागि निवेदन दिन सक्नुहुन्छ।
त्यसो उहाँले प्रतिवेदनमा नि 84मा चाहिँ राष्ट्र पार्टी सङ्कटमुक्त छ है भनेर, सङ्कटग्रस्त छ है भनेर भन्नुभएको छ। हामी राष्ट्रिय पार्टी पनि नबन्न सक्ने अवस्था आउँछ भनेर चाहिँ उहाँले समीक्षा गर्नुभएको छ। कतै त्यो चिज चाहिँ पार्टीलाई ठ्याक्कै यो किसिमको समीक्षा चाहिँ नगरिदिएको भए, यति निर्मम चाहिँ नभइदिएको भए चाहिँ ठिक हुन्थ्यो कि भनेर चाहिँ राखेको त होइन प्रस्ताव, केही त्यस्तो भित्री तपाईँहरूको कुरा भएको
त्यसो होइन, हाम्रो पार्टीभित्र उहाँले जुन प्रतिवेदन पेश गर्नुभयो त्यसका बारेमा हाम्रा बकाइदा छलफलहरू गर्ने स्पेसहरू थिए र हामीले त्यही बारेमा छलफल गरेका हौँ। 19 गतेको हाम्रो बैठकमा उहाँले जे प्रतिवेदन पेश गर्नुभयो त्यहाँ त महामन्त्रीले पेश गर्नुभएको हो, मेरो त प्रश्न महामन्त्रीलाई थियो नि त होइन। त्यस्तै अन्य साथीहरूको पनि थियो कि हामीले त महामन्त्रीले जुन पेश गर्नुभएको प्रतिवेदनमा हाम्रा प्रश्नहरू थिए तिनलाई पनि क्लियर गरिदिएर त्यो कुरा पार्टीले ओन गरिदिएको भए जाति हुन्थ्यो नि त। उहाँ त क्लियरै नगरिकन उठेर हिँड्नुभयो नि त। त्यही भएर उहाँले जे प्रतिवेदनमा लेख्नु भएको छ आजको दिनमा हाम्रो पार्टीको केन्द्रीय समितिले उहाँले लेख्नुभएका कतिपय कुराहरूलाई मननयोग्य हिसाबले लिएर भोलिका दिनमा छलफलहरू अगाडि बढाउँछ। तथापि अब उहाँले त्यो प्रतिवेदनै पेश गरेको कारणले कारवाही भोग्नु भएको भन्ने जुन चाहिँ धारणा बाहिर आएको छ त्यो गलत हो।
त्यस्तो चाहिँ छैन, यो एउटा भाष्य मात्र निर्माण भयो।
छैन, यो हो।
र अन्तिम राजनीतिक प्रश्न गर्ने मैले केन्द्रको राजनीतिमा जाउँ अलिकति, के होला अब तपाईँहरू चाहिँ सरकारमा नयाँ समीकरणमा जानुहुन्छ?
यो चाहिँ संसद भवनै गएर छलफल गर्नुपर्ने विषय जस्तो लाग्छ मलाई।
त्यही भएर मैले अन्तिम प्रश्न गरेँ।
होइन, यो अब सरकारमा जाने नजाने भन्ने यावत विषयमा अहिले पार्टीमा छलफलै भइसकेको छैन। मैले अहिले नै यसो भनेर भन्दा यो अपुष्ट खबर हुन्छ, एकदम अप्रमाणित कुरा हुन्छ, त्यही भएर मैले यसमा धारणा केही पनि राख्न चाहिनँ।
जस्तो नि मानिलिन्छ तपाईँ त अब विगतमा मिडियासँग पनि आबद्ध, कानुनको विद्यार्थी, राष्ट्रिय स्वतन्त्र पार्टीमा आज केही केन्द्रीय सदस्यले गुनासो गर्नुभयो क्या, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटीको बैठक बसिरहेछ, न्युज चाहिँ तपाईँहरूको यो यस्तो निर्णय भयो भनेर भटाभट तपाईँहरूले निर्णय गर्नुभन्दा अगाडि नै सञ्चार माध्यममा गइसकेको हुन्छ। तपाईँ त विगतमा सञ्चार क्षेत्रसँग जोडिएको व्यक्ति, कानुन पनि विद्यार्थी, भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यो समाचारको विषयलाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ?
होइन, एउटा बैठक हुँदै गर्दाखेरि घरभित्रको चाहिँ एउटा छलफल टुङ्गोमा नपुगुन्जेलसम्म त्यो बाहिर जानु खासै उचित कुरा होइन। तथापि अब बाहिर मिडियामा त तपाईँहरू आफै सञ्चारकर्मीहरू हुनुहुन्छ होइन, यस्तो हुन्छ कि भनेर सम्भावना भएका कुराहरू पनि तपाईँहरूले कहिले कहिले लेखिदिनुहुन्छ, लेख्नु पनि पर्छ नि त होइन। मिडियामा त त्यो यो खालको यस्तो होला भनेर एउटा समाजलाई एनालाइटिकल कोणबाट एउटा दृष्टिकोण बनाउने काम पनि मिडियाले गरेको छ नि त। त्यो भएको कारणले गर्दाखेरि यहाँबाट भित्रबाट त्यो सूचना दिने काम चाहिँ गलत हो। तथापि मिडियाले आफ्नो हिसाबले विश्लेषण गर्न त पाइहाल्यो नि, कि तपाईँहरूलाई त्यसमा हामीले नगर्नुहोस् भन्यो भने त मिडियालाई अङ्कुश लगाए जस्तो भइहाल्ला नि होइन।
कारबाही भइसक्यो भनेर पहिले सूचना आयो हामीलाई कुर्सीमा बस्दा बस्दै कारबाही भइसक्यो भनेर तपाईँहरूको निर्णय आउनु 2
हस्, के भयो? तर
महामन्त्री भाइ
घन्टा अगाडि नै।
तपाईँले त्यो जे पढ्नुभयो त्यो चाहिँ नि त्यो अपुष्ट, त्यो अपुरो भयो क्या। किनभने त्यो ब्रेक गर्ने बेलामा पत्रकार साथीहरूलाई कहिले कहिले चाहिँ म पहिला गरौँ भन्ने किसिमको पर्छ, तपाईँहरू सबैजना हुनुहुन्छ यहाँ होइन। तर त्यो अन्तिम निर्णय नहुन्जेलसम्म त त्यो अझै अपुष्ट हो नि त। यदि त्योभन्दा हामीले फरक गरिदिएको भए, अनुशासन आयोगले जे प्रतिवेदन हामीलाई पेस गरेको छ त्योभन्दा अलग निर्णय गरेको भए उहाँहरू गलत हुनुहुन्थ्यो नि त। त्यही भएर कहिले कहिले होडबाजी गर्दै गर्दाखेरि चाहिँ नि पत्रकार साथीहरूलाई पनि कहिले कहिले त्यसैले ब्याकफायर गर्छ। यो हामी सबैले अन्डरस्ट्यान्ड गर्ने कुरा, पत्रकार राजनीतिज्ञ भनेको अलग होइनौँ क्या, हामी एकअर्काका परिपूरक हौँ होइन। अब आलोचना पनि गर्नुपर्छ, समर्थन पनि गर्नुपर्छ, सत्य कुरालाई सत्य देखाउने हो नि त। त्यो कहिले कहिले यस्तो न्युजहरू लेख्दै गर्दाखेरि अलिक संवेदनशील भएर ठ्याक्कै निर्णय हुने बेलामा लेखेको भएदेखि चाहिँ सही हुन सकिन्थ्यो होला। जे तपाईँहरूले समाचारमा पढ्नुभयो त्यही चाहिँ सही भएको छैन है।
जस्तो मानवजी एउटा मैले सोधिहालेँ, जस्तो तपाईँ एउटा कानुनको विद्यार्थी, तपाईँले अघि पनि भन्नुभयो कानुनी रूपमा विधानत महामन्त्रीको प्रोसिड्योर, उहाँले अप्नाएका तरिकाहरू अनुशासनहीन भए, अनुशासन फलो गरिएन भनेर आज तपाईँले कारवाही गर्नुभयो।
हामी चाहिँ अलिक
अब महामन्त्रीकै समीक्षा प्रतिवेदनका कन्टेन्टलाई पनि तपाईँहरूले यसै गरी मुक्त गर्नुहुन्छ, डस्टबिनमा फाल्नुहुन्छ कि कन्टेन्टलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीरताका साथ लिन्छ? कन्टेन्ट के रहेछ?
होइन, प्रतिवेदन नै भनेर त म भन्दिनँ, तर उहाँले लेख्नुभएका त्यहाँ कतिपय विषयवस्तुहरू विचारणीय छन्। हाम्रो पार्टीको केन्द्रीय समितिमा हामी आगामी दिनहरूमा छलफल गर्छौँ।
कन्फर्म हो
कन्फर्म हो नि त्यो।
कि महामन्त्री सँगसँगै उहाँको पदसँगै
कतिपय होइन उहाँले कतिपय हिजोको दिनमा उहाँको यो पार्टीको लागि योगदान भएको हो, त्यो हामीले स्वीकार्नुपर्छ। एउटा चाहिँ यो पार्टी बनाउँदै गर्दाखेरि उहाँले तमाम विषयहरूलाई सम्बोधन गरेर यो पार्टीलाई निर्माण गर्नको लागि भूमिका खेल्नु भएको हो। यो कुरालाई हामीले मनन गर्नुपर्छ, यसलाई हामीले नकार्न सक्दैनौँ नि त, गलत हो भनेर भन्न सक्दैनौँ। तथापि उहाँले अहिले जे खालको प्रवृत्ति देखाउनु भयो त्यो पो गलत थियो त, समय गलत हो, पात्र त उही हो आखिरमा होइन। उहाँले गर्नुभएको क्रियाकलापहरू अहिले गलत भएको हो नि त। त्यसैले उहाँले त्यो प्रतिवेदनमा लेख्नु भएको जायज कुराहरूलाई त हामी सबैलाई मनन गर्नुपर्ने विषय नै लागेको छ नि त होइन। त्यो त यसो हामीले सामाजिक सञ्जालमा बस्यौँ भने पब्लिक कमेन्ट आउँदै गर्दाखेरि पनि यस्तै खालका कमेन्टहरू आइरहेका हुन्छन्। त्यसैले जेन्युन कुरालाई हामी छलफल गर्छौँ।
जस्तो मुकुल ढकाल चाहिँ कहाँनिर चुके, पार्टी बनाउनको लागि निकै योगदान गरेका हुन्, उनी संस्थापक महामन्त्री पनि हुन्। मुकुल ढकाल चाहिँ अलि लामो समय जान्छन्, रासोपालाई अर्को एउटा स्तरमा पुर्याउँछन् भन्ने धेरैको चासो थियो, तर एक्कासी परिवर्तन कसरी आयो, के भएको रहेछ? तपाईँहरू त केन्द्रीय समितिमा यसो समीक्षा हुन्छ होला, कुरा चल्छ किन?
उहाँलाई वितृष्णा चाहिँ के भएर आएछ अथवा
अब त्यो उहाँलाई सोध्ने कुरा हो, होइन अब त्यो एनालाइसिसै गर्न मिल्दैन क्या, त्यो उहाँलाई सोध्ने कुरा हो, के कारणले उहाँलाई चित्त बुझेन भनेर उहाँलाई सोध्ने कुरा हो।
होइन, तपाईँहरू बिच छलफल चाहिँ
मैले देख्दाखेरि मेरो महामन्त्री हुनुहुन्थ्यो उहाँ, अब आजको दिनबाट उहाँ महामन्त्री हुनुहुन्न, तर मेरो महामन्त्रीले हिजोको दिनमा मलाई कहिले कहिले साह्रै चाहिँ खतरा प्रतिभा भएको मान्छे जस्तो लाग्थ्यो, कोही कोही बेला फेरि यो चाहिँ नि साह्रै झुर गर्नुभयो जस्तो लाग्थ्यो। उहाँको शैली चाहिँ अलिकति त्यो निरङ्कुश प्रकारको शैली थियो। म त सुरुदेखिको बैठकमा छु नि, पार्टीको स्थापना गर्दाको दिनदेखिबाट आजको दिनसम्म आउँदाखेरि त्यो पहिलो बैठकदेखि आजको दिनसम्मको बैठकहरू मैले निहालेको छु।
हेरिराख्नु भएको छ क्रियाकलापहरू।
त्यो बैठकमध्ये सबैभन्दा लोकतान्त्रिक बैठक अस्तिको हाम्रो 19 गतेको बैठक भयो। यो 2 वर्षको अन्तरालमा
मुकुलको मुखमा चुकुल लागेको दिनको बैठक।
कालो टेप
हो, त्यो दिन चाहिँ नि हाम्रो लोकतान्त्रिक बैठक भयो। नभए कहिले पनि हामीले आफ्नो विचारहरू राख्ने पर्याप्त मात्रै पाएनौँ, स्पेसै पाएनौँ। यहाँ चाहिँ नि अब पार्टीभित्र तपाईँहरूलाई थाहा छँदैछ होइन, यो निरङ्कुश जो मान्छेलाई इन्सेक्युरिटी हुन्छ नि, जो मान्छेलाई चाहिँ म भनौँ न म हुँ यो पार्टीको चाहिँ मभन्दा बाहेक अरू मान्छेले चाहिँ रिप्लेस गर्ला कि भन्ने पिर हुन्छ, त्यो मान्छेलाई चाहिँ जहिले पनि अरू मान्छेलाई टाढा राख्नुपर्छ भन्ने डर लाग्ने हो कि के हो, अब मलाई थाहा भएन। तर उहाँले जे खालको चाहिँ क्रियाकलाप गर्नुभयो त्यो एकदम निरङ्कुश थियो।
अब महामन्त्रीको लागि चर्चा सुरु हुन थालिसकेको छ। तपाईँको नाम पनि यहाँ पत्रकार साथीहरूले नै कुरा गरिराख्नु भएको थियो, धेरै नेताहरूले पनि भनिराख्नु भएको थियो। कतिको सम्भावना छ अब रासोपाको महामन्त्रीमा चाहिँ सोबिता गौतम?
महामन्त्रीको सम्भावना कति छ अब महामन्त्री?
होइन, अब त्यो सम्भावना बिन्दु आएपछि चर्चा गर्नुपर्छ, अहिले त्यो बिन्दु आइसकेको छैन।
पार्टीभित्र तपाईँको नाम पनि चर्चामा छ भन्ने आइरहेछ।
उहाँलाई चर्चा त गर्नुहोस् न, मिडियामा चर्चा गर्नलाई के त्यो पुष्टि नै हुनु पर्दैन नि होइन। तथापि के हो भने यो बिन्दु आइसकेको छैन। उहाँ पहिला हाम्रो पुनरावेदन गर्ने समितिसम्म उहाँले उजुरी गर्ने एउटा स्पेस हुँदाहुँदै अहिले नै हामीले त्यो बहस गऱ्यौँ भने होइन, त्यो खालको बहस गऱ्यौँ भने उहाँलाई अन्याय हुन्छ।
इच्छा चाहिँ कतिको छ रासोपालाई चाहिँ एउटा?
त्यही भएर हामीले एउटा मान्छेलाई कतिसम्म न्याय गर्नुपर्छ, सबै कुराको विधि पद्धति पुर्याउनुपर्छ, त्यो कोणबाट अहिले बहस
हामी 35 दिन वेट गर्नु पर्यो अब।
35 दिन चाहिँ पर्खिनुपर्छ। हस् हस् हस्, thank you, thank you.
हस्, thank you. हस्
महामन्त्रीज्यूको पछिल्लो समयको अभिव्यक्तिहरू अलिकति त्यो पदको जिम्मेवारी अनुसार भएन भन्ने निरन्तर रूपमा आइसकेपछि त्यसलाई पार्टीको अनुशासन समितिमा त्यसको कारवाहीको सिफारिसको लागि पठाइयो। अनुशासन समितिले गरेको सिफारिस अनुशासन समितिले हदैसम्म पार्टीको साधारण सदस्य पनि नरहने, भविष्यमा साधारण सदस्यता पनि लिन नसक्ने भनेर अत्यन्त अन्तिम किसिमको निर्णयसहितको एउटा सिफारिस पेस गरेको थियो। त्यसमा उपस्थित सबै केन्द्रीय सदस्यहरूले आफ्नो राय राखेर जुन कम्तीमा पनि उहाँलाई अहिलेको हिसाबले केन्द्रीय साधारण सदस्यता रहने तर अन्य जिम्मेवारीबाट मुक्त गर्ने किसिमले एउटा निर्णय गरेको थियो। त्यो छलफल र विधिसम्मत प्रक्रियाबाट भएको छ।
जस्तो निष्कासित भइसक्नु भएको महामन्त्रीले एउटा अभिव्यक्ति दिनुभयो भर्खरै, उहाँले भन्नुभयो कि रवि लामिछानेको क्लबबाट मलाई निकालियो भनेर भन्नुभएको छ। उहाँले पार्टीको संज्ञा होइन कि क्लबको संज्ञा दिइसक्नुभयो यो पार्टीलाई, के भन्नुहुन्छ यसप्रति?
अब मलाई जहाँसम्म लाग्छ त्यसको आधा स्टेटमेन्ट मात्रै पढ्नुभयो तपाईँले, त्यो स्टेटमेन्टमा पुरा पढ्नुभयो भने क्लबबाट म निस्किए पनि पार्टीप्रतिको मेरो प्रतिबद्धतामा छु भनेर जो भन्नुभएको छ, स्वाभाविक रूपमा उहाँको केही व्यक्तिगत गुनासा होलान्। पार्टी सभापतिले पनि पटक पटक उहाँ मेरो परिवारको सदस्य जस्तै व्यक्ति हो भनेर भन्नुभएको हामीले सुनेका छौँ। अब केही व्यक्तिगत असन्तुष्टिका कुराहरूमा मैले टिप्पणी गर्न चाहिनँ, तर पनि उहाँले अहिलेसम्म मैले पार्टी छोडेँ, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य रहिनँ, अथवा यसको विरुद्ध अरू केही कुराहरू उठाइसकेको अवस्था नभएको भएर अहिलेलाई चाहिँ त्यो उहाँको व्यक्तिगत कुरालाई मैले व्यक्तिगत रूपमै छोड्न चाहेँ।
होइन, हस् हस्, thanks.